चैत वैशाख लाग्यो, हावाहुरी। चैत मास डढेलोले मनै खायो बनै खायो भने जस्तै भएको छ क्या साथीहरू। कुन पाराको मही पारा हो साथीहरू, यो कुन पाराको मही पारा हो यस्तो डेन्जर। यी साथीहरू कहाँ सजिलो छ र है घिउ निकाल्नुलाई। हजुर ल, आज पनि फेरि सम्पूर्णलाई स्वागत छ। अनि आज चाहिँ काठमाडौँबाट आएको सेकेन्ड दिन, फेरि आज चाहिँ हाम्रो दिन चाहिँ सुरु भइसकेको छ साथीहरू। अनि आज हामी के के गर्छौँ त्यो चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्ने नै छु होइन साथीहरू। अनि अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरूले साथ दिनु होला। यहाँ चाहिँ हाम्रो सबैजनाको दिन,
पाकेको पनि त
सबजनाको आज चाहिँ दिन सुरु भइसकेको छ। काठमाडौँदेखि आएको नेक्स्ट डे।
ऊ दुध खाने कि तातो पानी खाने त्यति?
यहीँ म त अहिले दुधै खान्छु बाबा।
दुधै खाऊ। हर्लिक्स लगाए पनि अब यी त्यसले कोरियैबाट ल्याएछ र म त मिठो लाग्यो यो,
यहाँनिर यो चाहिँ कोरियाको कफी भन्छ गाइज। त्यो चाहिँ कफीहरू चाहिँ बाबा र मम्मीले चाहिँ उठेर खाइसक्नु भएको
म त मिठो लाग्यो है।
मिठो लाग्यो कोरियाको कफी मलाई चाहिँ खतरा मिठो हुने रहेछ।
छ। अनि हाम्रो मम्मी यता चाहिँ मेरो सासू मम्मी, छोराछोरीहरू त यसो खानुलाई, छोरा बुहारीहरू त यसो खानुलाई मात्रै आउने है,
ले
दुःख गरेर बस्ने, पाकेको बेलामा चाहिँ खाना आउने छोराछोरी जस्तै भइएछ साथीहरू।
माथि कोप्पा गोही कोप्पाले भन्थ्यो छोराछोरीको पखेटा चिप्पिएछ ज्वाइँ, अब हाम्रो भात चिँदैछ, अब 16 वर्ष भएर चाहिँ काम गर्नु परेछ भन्थ्यो। अब 16 वर्ष हामी हुँदैछौँ काम गर्ने। ल अब यसले कोरियैबाट लिएको रहेछ, म त मिठो लाग्यो, मिठो हुँदो रहेछ यो कफी।
अब नाम पकाउनु हो
चिया यो कफी भनेको है एकपटक खाइसकेपछि सबैलाई मिठो हुँदो रहेछ कि। अब डेली खाइरहँदा चाहिँ खासै मिठो हुँदैन होइन, उही छ भने यो नेपालतिर खासै त्यति धेरै पाउँदैन।
आँसीदेखि
अनि यहाँतिर चाहिँ
यता त हुँदैन,
यतातिर अलिक कमै कमै हुन्छ नेपालमा।
यता पहाडतिर छ भने
यता त अर्को खालको कफी, अर्को खालको चाहिँ अलिकति यहाँ चाहिँ सबै कुरा हुन्छ। ए हाम्रो कान्छा, हेलो कान्छा, के छ हाई भन्नु न।
ठिक छ।
हो, स्कुलहरू पढाइहरू के हुँदैछ?
अहिले स्कुल बिदा भएको छ अनि 7 गतेदेखि इक्जाम छ।
हो,
यो टाइमले कोरियाको चक्लेट छ सानो सानो।
चक्लेटहरू खासै धेरै नलिएर साथीहरू। हाम्रो घरको सदस्य अर्को यहाँ छ है, म्याउ सोरी आइज
मोबाइल नबोकै अरू त मोबाइल जस्तो
ल उठो। यो पनि हाम्रो घर है। यस्तो पोका र पतेउरा चाहिँ सबैको घरमा हुँदो रहेछ है साथीहरू। हाम्रो घरमा नि यस्तै पोका र हाम्रो मम्मीले पनि गाउँघरमा त अब पोका पतेउरा सबै चाहिन्छ नि त साथीहरू। यहाँ छ अगेन आगो बल्दैछ।
अगेन पनि राम्रो छ घरतिर।
गाउँघरको पहिचानै भनेको यस्तै हो साथीहरू। गाउँघरको पहिचानै भनेको यही हो। अब सहर बजारको पहिचान छुट्टै हुन्छ भने गाउँको पहिचान यी यतापट्टि यो के हो, यो डोको
यो मामाले दिएको छ, एउटा मामालाई त्यो कलरको मामा मन पराउँछ यो चनाले।
यस्तो राख्ने ठाउँहरू अब यस्तै हो साथीहरू। अब यहाँ टक्क पकाएर यहाँ छ लोकल भैँसीको दुध,
पढिरहेको छ,
अर्को छ यतातिर।
त्यो राम्ररी अध्ययन गर्यो भने पास पनि हुन्छ भनेर
अनि उज्यालो भएर घाम पनि आइसकेको छ।
मोबाइलमा
यता घरदेखि पारिपट्टि चाहिँ यस्तो छ है, यस्तो छ साथीहरू। घाम चाहिँ तर म त यताबाट उदाउँदो रहेछ, यता पूर्वबाट उदाउनु पर्ने, यता पश्चिमबाट उदाइराखेको जस्तो देखिन्छ है। यो ठाउँ अनुसार हो।
स्कुलमा फेरि बाइक।
आएको, यो डाँडाबाट आएको हामी साथीहरू। यता यता कि यो बाटोबाट आएको हामी, यता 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 टक्क यहाँबाट आएको। यहाँ डाँडा चाहिँ यहाँ छ साथीहरू। च्याउ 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 चल्लाको कुखुरा। आँखा हेर्नु रहेछ, आँखा कस्तो चल्ला। यसले पनि आफ्नो बच्चा बच्ची सम्हालेर बसिरहेछ।
अहिले भुइँ नझरेसम्म मलाई तिमीहरू सुन्नु हुँदैन, आउँदैछ भनेको तिमी अब भुइँमा झरेपछि मात्रै
हाम्रो यताको घर, यताको घर, दुईटा घर।
सदालाई।
ऊ त्यहाँ छ हाम्रो अरू अरू घरको सदस्यहरू। यहाँ छ। यसरी दुध दिने हो। भैँसी त ठुलो रहेछ क्या साथीहरू। बाख्रा पनि यहाँ छ। सक्के बच्चा, है ढोका बन्द गर। सक्के बच्चा। बाजेले टक्क यहाँ बार्ता लगाइदिनु भएको छ चारैतिर। यहाँ अलि अप्ठ्यारो भिरहरू छ, बच्चालाई अप्ठ्यारो रोप्नु भएको रहेछ यसरी। कुखुरा चल्ला। ओइ यो मान्छेले त कति झारेको हौ केर्नु कामलाई। चारतिर यसरी घेरा बारा लगाइदिनु भएको छ, नाति आउँछ भनेर। यस्तो तलतिर यता छ नि, यस्तरी अप्ठ्यारो बाटो छ यतै भिरहरू। अनि टक्क यहाँनिर टक्क बार लगाइदिनु भएको छ। यहाँबाट झऱ्यो भने त हालत हुन्छ मान्छेको त। यस्तो यस्तो छ।
हेलो साथीहरू, के विधि धुलो उडेर जस्ताको पाता उडाएर ल्याइदिइसक्यो। गाउँमा यस्तै छ, लुगा धुने, लुगा सुकाउने।
लुगा त कहाँ कहाँ पुर्याइ पुर्याइ उडाएर। ओ my God, यति धुलो आउँदो रहेछ कि साथीहरू गाउँमा, माटै माटो भयो। सुकेकै छैन नि, सुकेकै छैन नि।
सुकेकै छैन।
जस्ता उडाएर साथीहरू गाउँमा त यस्तो चैत वैशाख लाग्यो, हावाहुरी। चैत मास डढेलोले मनै खायो बनै खायो भने जस्तै भएको छ क्या साथीहरू। लुगा बिहान धोएर सुकाएको, तर सुकी पनि हाल्दो रहेछ। यस्तो घाम त्यस्तै चर्केको छ साथीहरू, बोकेर ऊ पल्लोपट्टि पुर्याएको रहेछ।
कहाँको जस्ता लगायो?
मान्छे त त्यता बस्नु नहुने रहेछ कस्तो जस्ताले त। ओ my God, जुत्ताहरू त सुकेकै छैन हौ गाई। हावाले
भरे उडाउला जस्तो हो त। जस्ता उडाउनु लाग्यो भने चाहिँ
बजे।
कति हो?
ओ my God, बाफ्रे साथीहरू, यस्तो टर्न रेडियो गरौँ है। हेर्नु त साथीहरू, गाउँघरमा त यस्तो धुवा हुन्डरी आइ भयो भयो हुन्डरी आइरहेको रहेछ हौ साथीहरू। हेर्नु न, नाति र बजुलाई बेस गरी दुःख दिइरहेछ। आमा भन्नु,
गाडी अरे आमाको कति आमाको गति नातिपट्टि छोडिएछ, कपाल त्यत्तिकै।
नाति र बजु यस्तो हावा चलिरहेछ, के को एकैछिन कपाल गति नै मथि परिहाल्छ।
गाडी अरे गाडी बिजन।
आजको दिन साथीहरू दोस्रो दिन आएर यसरी बजुको फेरि सुरु भएर लिएर हिँड्नु हो। बल्ल बल्ल भेटेको नाति बोकिरहनु भएको छ। हेलो साथीहरू, आज चाहिँ लास्टै हावा हुन्डरी आयो कि। अनि यस्तो बाबा र छोराको काम चाहिँ यहाँ छ है, मेवा तासेर खाने काम।
ओ ल ल,
यता आऊ बेबी। मम्मी र यस्तो हावा हुन्डरी आयो कि आज त
कस्तो पहिला चल्दैन थियो यार, यस्ता हो।
यस्तो छ हालत। कस्तो अर्ग्यानिक खानेकुराहरू साथीहरू, यस्तो मिठो छ।
यसले पो गरम गरम खाइरहेको बाख्राले पो।
बाख्राले पनि खाइरहेछ। बाख्रा हो कि यो खसी हो कि के हो यो, यसले पुरा खाइरहेछ। हृदयनको काम उता छ, उसलाई पनि आफ्नै काम गर्नु छ। Hello, hi hi hi. Organic मेवा, अर्ग्यानिक मेवा काटेको छ। बाउ छोरा हिँडेको छ, म पनि पछाडि पछाडि हिँडेको छु। राति राति सुत्ने, राति राति सुत्ने, दिन दिन खेल्ने हो क्या उसको। हावा हुन्डरीले बेतोड चलेछ क्या हावा हुन्डरी साथीहरू। यस्तो गरेछ कि यस्तो गरेछ कि भरे बाइकमा हिँड्ने हो भने लडाइँ पनि दिँदो। ओ my God, सक्दिनँ म साथीहरू, सासै रोकिदिने गरेर हावा चलेको छ क्या। कताबाट हावा आएको खै, यता यता त यस्तो छ है, माथिबाट लडी झर्ने भिरहरू जस्तै छ, तलबाट लडेर झर्नु चाहिँ झर्ने। माथिको यो ढुङ्गाहरू के साथीहरू लडी झर्ने जस्तो छ।
राम्रो हुन्छ।
हाम्रो तिम्मा, हाम्रो माइली तिम्मा, अनि माइली तिम्मा पनि यहाँ आउनु भएको छ हाम्रो घरदेखि परतिर। अनि तिम्मा के छ खबर तपाईँको?
राम्रै छ जेठी।
हो, गाउँघरतिर गर्मी सुरु भइसक्यो है।
गर्मी हुन थाल्यो अब जेठी, काम गर्ने बेला झ्याप्पै आइसक्यो, बर्खा लागिसक्यो।
अब मकैहरू छर्ने बेला भइसक्यो होइन।
मल बोक्नु पऱ्यो जेठी।
अनि तिप्पा
टिप्पा त्यत्तिकै उता बसिरहेको छ नि।
है
काम गर्ने बेलामा म मरिमरि जेठी, अब म पनि काम गर्दिनँ जेठी, म पनि अक्कै लागिसक्यो, म पनि अब ओरैतिर अब झऱ्यानतिर म पनि हिँड्छु जेठी, म नसक्ने अब पाएको भइसक्यो जेठी, अब म पनि नसक्ने।
हिँड्छु। हो त्यही त है।
काम छैन जेठी, मर्ने बेलामा मरिमरि काम गरे काम छैन जेठी, अब म पनि मनले हारिसकेको जेठी, अब म पनि
अब तिप्पाले त नगरेसी होइन, तिप्पाको घरमा तिप्पाले नगरेसी।
मैले मरि आएको मरिमरि जेठी मैले गर्नुपर्छ। न ठुलो टिममा यत्रो छु, त्यही पनि आधा छाला छुटिसकेको छ। आफ्नो चाहिँ काम गर्दा गर्दा अहिले पो हिउँदो सरो अहिले पो ट्यारङ टुटुङ गऱ्यो बस्यो, आनन्द छ अहिले त।
यो ल साथीहरू, हाम्रो चाहिँ मेवा यहाँ छ है। यो टुप्पामा छ मेवा, टुप्पोमा छ मेवा, यहाँ टुप्पोमा छ। यो झारेर पाकिरहेछ क्या साथी, पाकेको मेवा यहाँ रहेछ। अब यहाँ छ फेरि, यहाँ छ, थोरै लामो छैन, कसरी झारेर खानु। त्यहाँ छ, यहाँ चाहिँ यस्तो सुँगुरहरूले टक्क चारो खाँदैछ, सुँगुरहरूले टक्क खाना खाँदैछ। ठुलो सुँगुरले सानोलाई खानु पनि नदिँदो रहेछ, हेरेर बसिरहेछ। र गाउँको डुलाइ मेरो छोराको पिग भन्दैछ। यो चाहिँ चट्टानै चट्टान छ क्या साथीहरू। आऊ मम्मी गएको चट्टान चट्टान टाइपको, तर है यो चाहिँ हलेसीको छेउ हो नि त साथीहरू, त्यही भएर ढुङ्गै यस्तो खालको के, यो पुरै माटो जस्तै देखिन्छ हेर्दा चाहिँ, तर यो ढुङ्गा हो के गाइज, ढुङ्गा हो। हेलो साथीहरू, आउनुहोस्। हेलो साथीहरू, म कहाँ छु आज? यस्तोमा डुली हिँडेको भिडियो बनाएँ, केही गर्नु चाहिँ छैन। मुलाको अचार, भैँसीहरू दुध दुहुने भैँसी चाहिँ यहाँ छ है, भैँसीको दुधहरू दिने साथीहरू यहाँ छ। मेरो छोराले सुरु भइसक्यो त मही पार्नु। यो चाहिँ गाइज यो मही पारेको मम्मीले खतरा बनाउनु भएको रहेछ। यो माटो पनि उछिटेर पनि नजाने, ट्याक्क आइडिया लाएर टक्क काट्नु भएको रहेछ।
पहिलाको जमानामा काठको हुन्थ्यो।
त्यही त, अहिले चाहिँ अब जमाना अनुसार त चल्नै पर्यो साथीहरू होइन। अब त्यो खाने अहिले
झिकेर खाऊ न त।
दही नखाने, दही मही खाने।
हिँड्दा हिँड्दा पार है पार।
अब अहिलेको जमानामा होइन, काठ खोज्नु कहाँ जानु, के खोज्नु कहाँ जानु होइन, तर
गुड। यस यस गुड।
मै चाहिँ
गाह्रो। अनि तपाईँ चाहिँ के हो त, त्यो पुरै रेस्लिङ खेल्ने, त्यो
नो,
ए रेस्लिङ खेलाउने रेफ्री जस्तो भएर पुरा मही पारिरहनु भएको छ त।
भयो भयो लु भयो। यो निकाल्नु हुने यो
यो तान्नु तान्नु तान्नु,
के पारा,
ठिक छ।
यो तान्नु,
सबैजना बोलेरै त्यो केही थाहा पाइएन कि, सबजना आफ्नै तालमा छ।
यहाँ तान्नु ल, तान्नु ल।
ऊ छोरा एउटा तालमा छ, बाउ यता अर्को तालमा छ, यता अङ्कल अर्को तालमा छ।
ल ल।
यो त काम अल्मलिने काम भन्दा केही भएको छ जस्तो मान्दिनँ।
त्यो डेरीमा कसरी निकाल्छ?
डेरीमा त घुट्टु टुट्टु मेसिन चलाएपछि त यस्तै छ है साथीहरू। म चाहिँ यसरी देखाउनु पर्यो है, टक्क लाएर अर्ग्यानिक मही, गाउँको लोकल मही टक्क पारेर चाहिँ छोरा पार्ने, बजु हेर्ने, अङ्कलहरू सघाउने, बाउ समात्ने, म भिडियो बनाउने है साथीहरू। यस्तै छ है। हावा फेरि उता हावा फेरि आउँदै हुनुहुन्छ, दिनभरि आएर नपुगेर पनि फेरि साँझ परिसकेर पनि हावाको हावा छ क्या साथीहरू। यो कुन पाराको मही पारा हो यस्तो डेन्जर। यी साथीहरू कहाँ सजिलो छ र है घिउ निकाल्नुलाई। अब भैँसीहरूबाट दुहेर घाँस लगाएर यी यस्तो छ है, यहाँ यस्तो गाह्रो छ मही पार्नु, यस्तो छ साथीहरू। अब मेरो बुढालाई हेर नयाँ स्टाइलले घिउ पारिरहेछ। अब यसको फोहोरहरू झऱ्यो भने बर्बाद हुने होला है साथीहरू, तर ठिकै छ। अब यो सबै बन्द छ नि त। ए घिउ चाहिँ निकाल्दै हुनुहुन्छ, तर कस्तो घिउ सबै पग्लियो जस्तै छ है।
पग्लिने कहिल्यै पाउँदैन।
घिउ चाहिँ पुरै पग्लियो जस्तो छ, महीमा सबै घिउ चाहिँ पग्लेर गयो जस्तो छ।
ए जेठी फेरि यो कता पो हौ तेर्सो हुनेर भएन।
ए ल साथीहरू, हामी चाहिँ काठमाडौँबाट गएको सेकेन्ड दिनको भिडियो पनि हजुरहरूको माझमा चाहिँ हालेको छु। हजुरहरूले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले मलाई यस्तै साथ सपोर्ट गरिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब पनि गर्न चाहिँ नभुल्नुहोला भन्दै अर्को भिडियोको साथमा चाहिँ फेरि म उपस्थित हुने नै छु भन्दै आजको लागि चाहिँ बाई बाई एभ्रिवान।